श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर?
फाइन।
डाक्टर अमरेश कुमार सिंहले भने जस्तो नेपाल चाहिँ ठ्याक्कै पाकिस्तानी मोडलमा जाँदैछ भन्नुहुन्थ्यो उहाँले। मलाई त कता कता गइसक्यो जस्तो पो लाग्यो।
अहिले मैले भने नि, सबैले के सोच्यो भने यहाँ मिलिट्री शासन आउँछ, त्यस्तो आउँछ, त्यो होइन। जुन आर्थिक त्यो चेपाइमा परेको छ पाकिस्तान, त्यहाँ अमेरिकनले पनि आफ्नो इन्ट्रेस्ट कायम गर्नलाई इन्भेस्ट गरेको छ। चाइनाको त इन्भेस्टमेन्ट सुरुदेखि नै छ भारतलाई डोमिनेट गर्नको लागि। अब त्यहाँ अमेरिकन र चाइनिज इन्ट्रेस्टको चाहिँ त्यहाँ क्ल्यास भइराखेको छ। त्यही स्थिति यहाँ छ। किनभने यो 22 खरब रुपियाँको बजेट यिनीहरूले सफल पार्न सकेनन् भनेदेखि त एक वर्षमा त यिनीहरूको औचित्य सिद्धियो नि। एक वर्ष पनि पर्दैन, 6 महिनामा तपाईँको रेभेन्यू आएन र डेप्थ आउन छोड्यो, के अरे ऋण आउन छोड्यो भनेदेखि त सिद्धियो नि कुरा, खेलै खतम छ नि त। त्यसकारण हामी त्यो पिसाइमा परेका छौँ। र अमेरिका र चाइना कस्तो हो भन्नुहुन्छ भने तपाईँलाई अलिअलि दिँदै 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 त्यो गाउँको त्यो साउ हुन्छ नि, तपाईँको खेत खानु पर्यो भने तपाईँलाई फकाएर ऋण बोकाउँछ। अनि त्यो ऋणलाई थप्दै थप्दै बिस्तारै बिस्तारै तपाईँको आवश्यकता बढाउँदै बढाउँदै छोराहरूको आवश्यकता बढाइदिएर बाउलाई प्रेसर हालेर अनि त्यसरी जग्गा खान्छ। त्यो त तपाईँ त गाउँमै बसेको मान्छे हो, तपाईँलाई थाहा छ चाइनिज र अमेरिकन सिस्टम त्यो हो। हामी ठ्याक्कै अमेरिकाको जस्तो, पाकिस्तानको जस्तो अवस्थामा पुगिसकेका छौँ। यो विदेशीहरूको भू राजनीति चक्रव्यूहमा बालेन फसिसक्यो भनेर त मैले एक महिना अगाडि भनेको हो। यो अभिमन्युले चाहिँ महाभारतमा चक्रव्यूहभित्र पस्न चाहिँ सक्यो, निक्लिन चाहिँ सकेन। अब अभिमन्युको जे हाल हुन्छ यो शक्तिको पनि त्यही हाल होस् भन्छु म चाहिँ।
एउटा प्रश्न राखौँ ल। तपाईँको भाद्र 23 गतेको प्रदर्शन नियन्त्रण बाहिर गए पछाडि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सेनाको सहयोग माग गरे पनि व्यवहारिक रूपमा सहयोग प्राप्त नभएको मानवाधिकार आयोगको प्रतिवेदनमा उल्लेख छ। मैले पटक पटक प्रश्न उठाउने गरेको थिएँ। चैत्रको 15 गते दुर्गा प्रसाईको आन्दोलन भयो 2081 साल। त्यो आन्दोलनमा पनि हिंसात्मक झडप भयो, व्यक्तिको घरमा आगो लाग्यो होइन, व्यक्तिका सम्पत्तिहरू लुटपाट गरिए, एकजनाको गोली लागेर हत्या गरियो अथवा राज्यले मार्यो होइन। त्यस पछाडि यता जडीबुटीसम्म आगजनी गर्न, जडीबुटीबाट आगजनी गर्न सुरु गरिसकेका थिए। तत्कालै कर्फ्यू जारी भयो। नेपाली सेना फिल्डमा खट्यो र स्थिति कन्ट्रोलमा लियो। भाद्रको 23 गते 2082 सालमा पनि 12:30 बजे नै कर्फ्यू जारी भयो, जब स्थिति नियन्त्रण बाहिर गयो। 2:30 बजे हाराहारी नेपाली सेना फिल्डमा पुगिसकेको छ। अघि मैले तपाईँलाई पढेर सुनाएँ समाचारको एक अंश, नेपाली सेनासँग सहयोगमा आएको काठमाडौँ जिल्ला, तपाईँको काठमाडौँको प्रमुख जिल्ला अधिकारीले भन्ने कुरा पनि आयो। तर सेनाले त्यति बेला न त गोली हान्नेहरूलाई रोक्न सक्यो, न त गोली खानेहरूलाई बचाउन सक्यो। ऊ ठुलो ठुलो हेरेर मुख दर्शक भएर मात्रै बस्यो। मानौ कि ऊ सिनेमा हेर्न गएको छ। बानेश्वरमा त सेना त पुगेको थियो भाद्र 23 गते। अनि यो घटनामा किन चाहिँ सेना कर्फ्यू लागिसके पछाडि पनि सेना परिचालन किन भएन भनेको सेनाको असहयोग भन्ने कुरा प्रतिवेदनले जाहेर गरे पछाडि कतै न कतै अब भूमिका शङ्कास्पद भयो होइन त सेनाको। अब हामी खुलेर बोल्न हुँदैन, सेनाको बदनाम गर्न हुँदैन भन्छन्, तर मैले डे फर्स्टदेखि भनेको थिएँ बालेन शाह र सेनाको सम्बन्ध के हो। काठमाडौँ महानगरपालिकाको मेयर पदमा उनी जित्ने बित्तिकै उनले पहिलो व्यक्ति भेट्न गएको भनेको प्रधान सेनापति। त्यस पछाडि जेनजी आन्दोलनमा पनि बालेन शाहले नेपाली जनताको हातमा भएको राजकीय सत्ता र सार्वभौम सत्ता लगेर सेनाको हातमा सुम्पिदिए। तपाईँ सेनासँग वार्ता गर्न जानुहोस् भनेर उनले लेखे पछाडि लर्को लागेर जेनजी अभियन्ताहरू सेनासँग वार्ता गर्न गए। धन्न पछि सुशीला कार्की प्रधानमन्त्री भइन् र त्यो सार्वभौम सत्ता र राजकीय सत्ता जनताकै हातमा फिर्ता आयो। उहाँले त्यसलाई निर्वाचन मार्फत फेरि जनताकै हातमा सुम्पिदिनु भयो। यो सम्बन्ध के हो सर? म चाहिँ यो डट्सहरू नि कनेक्ट गर्ने प्रयास गरिरहेको छु। अब धेरैजनासँग सोध्छु, धेरैजनाले मलाई बताउँदैनन् होइन, कोही खुलेर बोल्न चाहँदैनन्, कोही भन्छन् सेनालाई बदनाम गर्न हुँदैन भन्छन् होइन। सेनाको भूमिका त शङ्कास्पद देखियो नि सर।
तपाईँले बडा राम्रो कम्पेरिजन गर्नुभयो क्या, त्यो 3 कुनेको र भदौ 24 गतेको।
यस curfew त लाग्यो हो नि,
You are very right, you are very right. Army नै आएको हो नि त सडकमा, हो त नि, हो त नि।
आएको हो नि दुर्गा प्रसाईको आन्दोलनमा 23 गते पनि आएको हो नि। अनि 23 गते
किन होइन होइन, सुन्नुहोस् न, यसमा चाहिँ किन कन्ट्रोल गर्न सकेन? यो this is a very valid question. अघि यो फर्स्ट टाइम कुनै एङ्करले मलाई सोधेको, कुनै च्यानलले मलाई सोधेको। मैले यस विषयमा जब सेनाले सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि एउटा यो भदौ 24 गते 23 गतेको विषयमा जब उनले एउटा आर्मीले ब्रिफिङ दियो नि, एउटा मेजर जनरलको थापा हो क्या अरे, होइन, त्यो मेजर जनरल थिए ऊ, सानोतिनो प्रवक्ता त्यहाँ ब्रिगेडियर हुन्छ क्या, बुझ्नु भएन त, उनी मेजर जनरल नै आएका थिए।
एकजना प्रवक्ता, हजुर,
मैले त्यो ब्रिफिङ त्यो एबनर्मल हो, त्यो यो आर्मीले आफ्नो कर्तव्यभन्दा बाहिर गयो, अधिकारभन्दा बाहिर गयो भन्ने मान्छे म नै हो। र त्यसमा उसले महानगरपालिकालाई डिफेन्ड गरेको छ। कसरी डिफेन्ड गरेको छ भनेदेखि प्रधान न्यायाधीश, त्यस बेलाको प्रधान न्यायाधीश राउजीले 3 दिनसम्म मैले फोन गर्दाखेरि महानगरपालिकाको दमकल आएन। त्यसपछि मैले ललितपुरको महानगरपालिकाको मेयर चिरबाबुजीलाई फोन गरेपछि 3 दिनपछि उहाँको दमकल आएर निभायो भन्दाखेरि ती मेजर जनरलले के भनेका छन् भनेदेखि होइन, त्यही दिन आएको हो र त्यही दिन निभाएको हो भनेर त्यसलाई कन्ट्राडिक्ट गरेको छ।
अनि त्यसो भए प्रधान न्यायाधीश जस्तो व्यक्तिले झुटो बोल्यो होला नि त,
त्यही त म भन्दैछु त। त्यसै बेलामा मैले के भने सुन्नुहोस् न, मैले के भने त्यो चाहिँ सुन्नुहोस् न पहिले।
देशको एउटा सर्वोच्च पद हो नि त। प्लिज।
त्यस बेला मैले के भनेको छु भनेदेखि आर्मी पनि प्रेसरमा पर्यो, आर्मीलाई पनि यसमा इन्भल्भ गर्यो। त्यसको एउटै कारण हुनसक्छ, त्यो अमेरिकन हो। त्यतिखेर त अमेरिकनले नै यो गरेको भन्ने मान्छे नै मै हो नि त, होइन? त आर्मीले अमेरिकालाई कसरी प्रेसर गर्यो, अमेरिकाले आर्मीलाई कसरी प्रेसर दियो भने तिमीहरूले मेरो लाइन, अमेरिकन लाइन टो गरेनौ या फलो गरेनौ भने शान्ति सेनामा तिमीहरूको म पार्टिसिपेसन काटिदिन्छु भने। अब त्यो त बडा खतरनाक चिज छ। शान्ति सेना काटिदिने हो भने त आर्मी त 70% खाली हुन्छ। अब त्यो प्रेसरमा आएको होला भन्छु म, भनेको थिएँ त्यतिखेर चाहिँ। आज यो प्रतिवेदनले, मैले भनिहालेँ नि, प्रतिवेदनले खोलिदिएको छ, हामीले त्यो निकाल्नु मात्रै पर्यो क्या, खोल चाहिँ हटाउनु पर्यो। आर्मीले आफ्नो कर्तव्य पालन गरेन, चुक्यो भनेको छ नि त, हो के? भन्नुको मतलब यो षड्यन्त्रमा आर्मी पनि इन्भल्भ छ भन्न खोजेको हो। यो क्लियर कट कुरा छ नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के अरे खुर्पाको भिड हो नि।
त्यही त। अब सबैले के भन्छन् भने दमन भयो, तत्कालीन सरकारले, राज्य सत्ताले दमन गर्यो, प्रहरीले गोली हान्यो होइन, सशस्त्रले गोली हान्यो भनिरहेछन् होइन। केपी ओलीको दम्भ, अहङ्कार, घमण्ड र उनको सर्वसत्तावादी सोचको हामी कहिले समर्थन गर्दैनौँ। उनी त्यति बेला गलत थिए, उनले सामाजिक सञ्जाल बन्द गर्नु गलत थियो होइन, उनको सत्ताको शासन गर्ने स्टाइल पनि गलत थियो र त्यसको नतिजा अहिले उनी भोगिरहेका छन्। तर त्यति बेला ड्याङ ड्याङ सशस्त्र र नेपाल प्रहरीले गोली हान्दै गर्दाखेरि नेपाली सेना पनि ठ्याक्कै ऐन मौकामा घटनास्थलमा पुगेको थियो। त्यो घटनास्थलमा पुग्दाखेरि उसले सेना सशस्त्रलाई या त रोक्न सक्नु पर्थ्यो या त गोली खाने ती युवाहरूलाई केही न केही त रेस्क्यु, केही न केही पेरिमिटर सेक्योर त गर्नुपर्ने अवस्था थियो क्या। तर ऊ टुलु टुलु फिल्म हेर्न गए जस्तै हेरेर बस्थ्यो। बेलुकाको 7 बजीसम्म चलाएको छ सर गोली, अश्रु ग्यास।
सुन्नुहोस् न, म डेली बोल्छु, मेरो त अभियान हो जनतालाई राजनीति बुझाउने मेरो उद्देश्य।
अनि यो कुरामा चाहिँ बोल्नु न सर, यो कुरा दुईवटा सर
त्यसले मैले त्यही दिन बोलेको छु भन्दैछु त तपाईँलाई, त्यही दिन बोलेको छु। आर्मी पनि यो षड्यन्त्रमा फेला पर्यो, के कारण के प्रेसर पर्यो आर्मीलाई, त्यो पनि मैले खोलिदिएको छु। आज पनि म के भन्दैछु भने आर्मी पनि यो षड्यन्त्र, यो ठुलो षड्यन्त्र हो। यो 21 गते फागुनसम्म त्यो के अरे नतिजा आउन्जेलसम्म यो षड्यन्त्र छ।
त्यसमा आर्मी पनि छ भन्दैछु त।
सिआइए इन्फिल्ट्रेसन संसारभरि नै हेर्ने हो भने सबैभन्दा सजिलो चाहिँ आर्मीभित्र इन्फिल्ट्रेसन गर्न सजिलो हुँदो रहेछ होइन?
के हुन्छ भने ब्याकबोन हो क्या हाम्रो इन्टर्नल सिक्युरिटी र एक्सटर्नल सिक्युरिटीको ब्याकबोन नै आर्मी हो होइन। तपाईँको मेरुदण्ड भाँचियो भने तपाईँ कुप्रेर बस्नुहुन्छ, हिँड्न त सक्नुहुन्न नि। अब यसको रिपर्केसन के हुन्छ? किनभने अब यो हामी नेपालीको हातमा पोलिटिक्स छैन नि। अब यो चाइना, अमेरिका, अब भारतको रोल के हुन्छ, यिनीहरू खेल्दैछन् हेर्नु, हामी त पिसिँदैछौँ।
जोसुकैले खेल्न हामी त के भन्छ राज्य नै होइन रहेछ। अनि देशको सेनाले देशको हितमा काम गर्दैन। तपाईँले भने जस्तो एउटा शान्ति सेनामा जानको लागि चाहिँ रियाल काटेर उसले अमेरिकाले भनेको मान्छ भने अनि यो देश हाम्रो हातमा छ त?
त्यो मात्रै होइन, त्यो मात्रै होइन, तपाईँ म त्यो मान्छे हुँ फास्ट ट्र्याकमा चाहिँ सेनापतिहरूले घुस खाँदाखेरि डलरमा खाएका छन्, बाहिर लगेको छ भन्ने मान्छे म होइन। त्यसपछि तपाईँलाई चाहिँ के अरे हाम्रो प्रेम कुमार राई अहिले पनि छन् क्यारे होइन अख्तियारको,
यस्तो यस्तो हो कि सर, त्यो घुस खाए पनि देशभित्रको मामिला होला कि बरु पैसा देश बाहिर लग्यो भने देशभित्रको मामिला होला, तर देश जोगाउनको लागि विदेशीको इसारा मान्नु भने चाहिँ त्यो देशभित्रको मात्रै मामिला हो नि, त्यो त देशद्रोह हो, देशद्रोह।
तपाईँलाई कति मैले भन्नु, आर्मीलाई कसरी यिनीहरूले करप्ट पारेका छन् त्यो मैले तपाईँलाई बाटो देखाइदिएको छु। अब त्यो देशद्रोह हो कि देशभक्ति हो त्यो गएर चाहिँ सिएनसीलाई सोध्नुहोस् न, तपाईँले किन यो गर्नुभयो भनेर। अब त प्रश्न उठ्छ नि त, अब कसैले नउठाए भारतले उठाउँछ। ल म तपाईँलाई ग्यारेन्टी भनिदिएँ, कसरी उठाउँछ म बताइदिउँ अघि।
प्लिज।
उसले रविलाई अगाडि सार्दैन नि। अब दुर्गा हुन्छ या कोही हुन्छ, मलाई लाग्छ दुर्गाले नै अब उसको नाम त्यो आएकोमा रिड हाल्छ सर्वोच्चमा। सर्वोच्चमा रिड हालेपछि त बहस हुन्छ। 24 गतेको काण्डको कुरा भनेको छ नि,
सर्वोच्च बन्धक बनाएन भने रिट त संसद विघटनमा पनि परेकै हो नि, खोइ त कहाँ गयो?
कुरा त सुन्नुहोस् न, कुरा त सुन्नुहोस् मेरो अघि।
सुने मैले, तर अब देखिएको कुरा त भनिदिनु पऱ्यो नि।
हत्तेरीका पहिले के भयो र अब के हुँदैछ त्यो चाहिँ हेर्नुहोस् न। त्यो पो भने त पहिलेकै कुरामा हामी गइराखेको छौँ र त चेन्ज देखेको छैन।
Please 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 sir please.
सर्वोच्चमा जान्छ है, अब सर्वोच्चमा यसलाई दरपिट गरेर पठाइदियो भने अघि अस्तिको जुन अहिले मनोजजीको विषयमा आएको छ नि कुरा, हो कि होइन?
को मनोज?
हाम्रो डाक्टर मनोज जो चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ होइन, मनोजै होइन उहाँको नाम होइन, शर्माजी उहाँ जो हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ?
मनोज कुमार शर्मा।
यो त फुल बेन्चमा जाने चिज हो नि, जस्तो अहिले रविको फुल बेन्चमा गएको छ, गएको छ कि छैन त्यो मुद्दा वापस लिनेमा, त्यसमा आउँछ कुरा। अनि त्यसपछि अनि यहाँ विद्रोहको बाटो उठ्छ हेर्नुहोस्। विद्रोह यसपालि अब तराईबाट हुन्छ हेर्नुहोस्, तपाईँलाई म ठाडै भनिदिन्छु कस्तो किसिमको विद्रोह हुन्छ। जलाउने सलाउने केही पनि हुँदैन, तपाईँको भारतबाट आउने ट्रक रोकिदिन्छ, सिधैको कुरा। त्यसपछि बालेनले के गर्छ, के अरे राजा वीरेन्द्रले उसलाई के अरे राजा वीरेन्द्र हो कि राजा ज्ञानेन्द्रको पालोमा चाहिँ मरिचमान प्रधानमन्त्री हुँदाखेरि ढाकाबाट प्लेनमा चाहिँ पेट्रोल हालेर लिएर आएको थियो, हो कि जसको पालामा हो त्यो त तपाईँलाई याद छ।
वीरेन्द्रको पालामा अनि कसरी याद हुनु, म जन्मेकै थिइनँ।
अनि अब अमेरिकाले आफ्नो ती ठुल्ठुला ती प्लेनहरूबाट चाहिँ कार्गो प्लेनबाट चाहिँ हामीलाई सामान ल्याइदिन्छ होला, चाइनाले ल्याइदिन्छ होला, जसरी अनिकालमा आउँछ या भुइँचालोमा आएको थियो प्लेनबाट त्यसरी ल्याउँछ होला। अनि त्यो हाम्रो ठाउँ ठाउँमा पुऱ्याउन फेरि डिजल पेट्रोल त चाहियो, डिजल पेट्रोल त भारतमै रोकिने भयो, तराईका हाम्रा नेपालीहरूले रोकिदिने भए। त्यस्तो किसिमको आन्दोलन हुन्छ र यहाँ नाकाबन्दी होइन, भारतले त्यो गल्ती गर्दै गर्दैन है, आन्दोलन सपोर्ट गरिदिन्छ तराईमा। अनि त्यहाँबाट तपाईँ काठमाडौँ चाहिँ उसले चाहिँ बालेन र यी 182ले चाहिँ एरोप्लेनबाट प्लेनबाट ल्याएको सामान र चाइनाबाट ल्याएको सामानले उनीहरू चाहिँ पालिन्छ, हामी चाहिँ भोके मर्छौँ। त्यस्तो किसिमको आन्दोलन हुने लक्षण चाहिँ म देख्छु।
जे होस्, अब हामी खतरामा फस्दै गयौँ होइन, जे भने पनि।
हामी खतरामा छौँ त, म त त्यही दिन भन्दैछु त, 12 बुँदेबाट हामीले छुटकारा पायौँ, अब 12 बुँदे हामीले फ्याल्यौँ भनेर सबैभन्दा पहिले खुसी हुने मान्छे म हुँ। जब सुशीला प्राइम मिनिस्टर भइन् यो 12 बुँदे नै ल्याएको भनेर म विरोध गर्ने मान्छे पनि म यो। अहिले यी सबैलाई डामेपछि को एकजना मात्रै चोखो भएको छ, त्यो पनि यो षड्यन्त्रको एउटा पार्ट हो। चोखो पार्दिनलाई जनता त्यति बेकुफ छैनन्, अब पहिलेको जस्तो राजनीति गरेर हुँदैन। जहाँसम्म अमेरिकाको कुरा हेर्नुहोस् है, आज एउटा म टक सो हेर्दै थिएँ विदेशी उसमा,
ए के नामको? के नामको?
सुन्नुहोस् न, अब मलाई याद भएन, मैले हेर्दै थिएँ कि त्यसमा के छ भन्नुहुन्छ भने ठुलो मिलिट्री फोर्स मात्रै भएर लडाइँ जितिँदो रहेछ भन्ने कुरा चाहिँ अब प्रमाणित भयो, अमेरिकाको आँखा खुल्यो भन्ने कुरा त्यहाँ कुरा भइरहेको छ। र उनीहरूले के भन्यो भनेदेखि लडाइँ जति प्रोलङ गर्यो अमेरिका त्यति त्यहाँबाट भाग्छ, हार्छ भनेर। भियतनामको कुरा, त्यत्रो मिलिट्री माइट हुँदा हुँदा उनीहरूले गुरिल्ला वारफेयरले गरिदिँदाखेरि अमेरिका त्यहाँबाट चाहिँ थेग्न नसकेर निक्लेको। इराक त्यही नै हो, अहिलेसम्म त्यहाँ शान्ति भएको छैन। अहिले अफगानिस्तान 20 वर्ष बस्यो, ट्रिलियन्स अफ डलर सिद्ध्यायो, त्यस्तै हुन्छ। इरान पनि त्यही नै हो, कसैले पनि यो छिटो सिद्धिन्छ भनेर चाहिँ कसैले पनि आशा नगर्नु भन्ने त्यो टक सोको चाहिँ थिम थियो हेर्नुहोस्। अब त्यही शक्ति यहाँ आउँदैछ, त्यही शक्तिको अर्को काउन्टर पार्ट चाइना आउँदैछ। दुईटैले त्यो साउले कसले त्यसको जग्गा खाने? अब तपाईँलाई पनि मन परेको छ त्यो जग्गा, मलाई पनि मन परेको छ, म पनि त्यो जग्गा धनीलाई बिगार्नेपट्टि लागेर आफूसँग लिन्छु, तपाईँ पनि लाग्नुहुन्छ, भोलि गएर न तपाईँको हातमा पर्ला न मेरो हातमा पर्ला, नेपाल चाहिँ सिद्धिने अवस्थामा छ जस्तो लाग्छ। हामी सम्झिनुपर्छ।
3 करोड नेपालीहरू चाहिँ कुटुरो च्यापेर अब अमेरिका जाउँला भनेर सपना देख्छन्, तर जानुपर्ने चाहिँ कता हो? अब मणिपुरतिर हो कि नागाल्यान्डतिर हो?
अब मुसलमानहरूलाई खेद्दैछ के अरे इमिग्रेन्ट्सहरू, जुन चाहिँ इलिगल इमिग्रेन्ट्सहरू 3 करोड चान्चुन भन्छन् त्यहाँ बङ्गलादेशी, त्यसलाई खेद्दैछ। हामी त हिन्दू हो, हामीले शरण लिने ठाउँ चाहिँ हिन्दूहरू, बङ्गलादेशबाट आएका हिन्दूहरू पनि छन् होइन, तिनीहरूलाई चाहिँ नागरिकता दिने भनेको छ। अब हामी अमेरिका त जान सक्दैनौँ हो कि, हामीलाई त अब गएर भारतमा गएर चाहिँ शरणार्थी हुनु बाहेक अर्को उपाय छैन, गर्नुहुन्छ कि
त्यही त, त्यत्रो मान्छेहरू चाहिँ युक्रेनबाट शरणार्थी भएर गए होइन।
हो त नि,
युक्रेनमा पनि त्यस्तै भएर रहेछ नि त है, ठ्याक्कै हाम्रो नेपालमा जस्तै जस्तै सिनेरीहरू रहेछ। ठिक छ, त्यो विषयमा पछि कुरा गरौँ। अब जुन यो प्रतिवेदन आयो नि सर, त्यो प्रतिवेदनले त अब राजसभाका धेरै सांसदहरूलाई पनि डाम्यो। त्यति मात्रै होइन, अब इन्फ्लुएन्सर होइन, तपाईँको सामाजिक सञ्जाल तपाईँले भनेको चाहिँ सामाजिक सञ्जाल चलाउने मान्छेदेखि लिएर धेरै मान्छेहरू डामिएका छन्। ठ्याक्कै रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा यो आयोगको रिपोर्ट आउनु अनि त्यो रिपोर्टले रवि लामिछानेलाई समेत उहाँ त्यो कारागार फोडेको उसमा चाहिँ अनुसन्धान गर्नु भन्नु, तर बालन शाहको नाम चाहिँ कहीँ कतै नआउनु। तपाईँले अघि भन्नुभयो भीम उपाध्यायले चाहिँ उनीहरूले लेखेको कारणले के भन्छ इन्स्टिगेट गरे भन्दै हुनुहुन्छ। स्ट्याटस त बालन शाहले पनि लेखेका थिए, तर उनीहरूलाई चाहिँ अनुसन्धान गर्नु भन्ने कहीँ कतैबाट आएन। ठुलै भू राजनीतिक खेल भइरहेको छ यहाँ।
होइन त। हेर्नुहोस्, जुन पार्टीको उनी प्रधानमन्त्री हुन् त्यो पार्टी करिब करिब दोषी ठहरिसक्यो,
तर उनी त ठहरेनन् नि।
म भन्दैछु त। त्यो पार्टीले अगर उहाँलाई प्रधानमन्त्री नबनाएको हो भने कसले बनाएको त्यो चाहिँ तपाईँहरू खोज्नुहोस् न, कुन शक्तिले बनायो, कसरी त्यहाँ पुगे त? बिना पार्टी बिना अर्गनाइजेसन बालेन चाहिँ प्राइम मिनिस्टर कसरी भएर स्वतन्त्र पार्टीले चाहिँ किन चाहिँ उहाँलाई चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट बनायो, जुन स्वतन्त्र पार्टी चाहिँ दोषी छ 24 गतेको, हो कि होइन? सभापतिदेखि लिएर त्यो 17 जनामा कुनै पनि एउटा यस्तो सांसद छैन होला जसले त्यो मेम्बरसिप नलिएको होला, एउटा बालेन बाहेक। अगर नयाँ जुन भर्ती भए एकछिनलाई भन्नुहोस्, जो बालेनको ग्रुपबाटै भए पनि तिनीहरू त्यो जुन प्रशिक्षण को शिविरमा त पुगेका छन् नि त, तिनीहरू त पार्टीको फङ्सनहरू पनि त एटेन्ड गरिराखेकै छन् नि, ट्रेनिङ एटेन्ड गरिराखेकै छन् नि त। तिनीहरू पनि यसमा दोषी ठहरिए भनेर भने बालेनलाई त्यहाँ पुर्याउने शक्ति चाहिँ को हो? प्राइम मिनिस्टर हामीलाई दिने शक्ति चाहिँ को हो? त्यो शक्ति कुन हो कि यहाँ तपाईँलाई लिडर अफ the house हुँदा हुँदै हाउसलाई नटेर्ने, आफ्नो जुन टिमको चाहिँ ऊ नेता हुन् त्यहाँ उनी नजाने, आज के अरे गणतन्त्र दिवसमा नबोल्ने, त्यो शक्ति कसको शक्तिले उनी गर्दैछन्?
गणतन्त्र दिवस। खोइ राजावादीहरू त मक्ख परेका छन्, राज संस्था चाहन्छन् बालेन शाह, त्यही भएर उनी गणतन्त्र मन पराउँदैनन् भन्छ।
त्यही राजनीति नबुझ्दाखेरि बेकुफ हुन्छन् जनता, हामी लुटिन्छौँ क्या, हामी लुटिन्छौँ केही व्यक्तिको स्वार्थले, हामी बेकुफ भएका छौँ, हो कि होइन? 36 वर्ष यी पार्टीहरूले पालो पालो गरेर त्यतिले नपुगेर गणतन्त्र लिएर आएर माओवादीको आन्दोलन गराएर हिंसा भड्काएर पनि हामीलाई बेकुफ बनाए। अब त बेकुफ बन्दैनौँ नि कोही पनि। आज त तपाईँहरू भाइहरूले कम्तीमा पनि हरेक नेपालीलाई बुझ्ने चाहिँ बनाइदिनु भएको छ। अहिले बल्ल 8 महिनाभित्र यो षड्यन्त्र हो भन्ने कुरा त सुशीलाको नाम आउनु, ओम प्रकाशको नाम आउनु, इभन गौरी बहादुर पनि त्यसमा छ भनेपछि यो सबै हामीलाई आइवास, आँखामा छारो हालेर अनि मान्छे भाग्छ नि, धुवाँ गरेर चाहिँ स्मोक ऊ गरेर चाहिँ अनि भाग्ने जस्तो अहिलेको यो 2/3 पनि त्यही रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि परेन?
ओम प्रकाश अर्याल, इभन गौरी बहादुर कार्की, यत्रोको नाम आउँदा बालेन शाहको नाम चाहिँ आएन नि त सर।
त्यो तपाईँहरूको काम हो। यो त म एउटा चिज के देख्छु भनेदेखि सबैले टोपबहादुर मगरलाई चाहिँ, मगरजीलाई चाहिँ दोष दिन्छन्, उसले बचायो भने। उसले बचाएको छैन, उसले देखाइदिएको छ को हो, कुन शक्ति हो, कुन शक्तिले यो सबै गरेर आजको परिवर्तन लिएर आएको हो, त्यो चाहिँ उहाँले देखाइदिएको छ। त्यसमा भीम उपाध्यायको नाम आउनु, दुर्गाको नाम आउनु यही चिज हो। भीम उपाध्यायले त सोसियल मिडिया युज गरेकै हो, हो कि होइन? म त युज गर्दिनँ। मैले पनि 24 गतेको आन्दोलनको समर्थन गरेको, मैले व्यवस्था परिवर्तन गर्नको लागि गरेको हो। त्यसपछि जब सुशीलाजी चाहिँ प्राइम मिनिस्टर भएर 12 बुँदे संविधान मान्न र यसको रक्षाको लागि 3टा मेन पार्टी र लास्टमा सम्झेर झन्डै नाम भन्न बिर्सिनु भएको थियो, जेनजी आन्दोलन पनि भन्नुभएको छ, पनि उहाँको त्यो वक्तव्यमा 3टा मूल पार्टी र के अरे जेनजी आन्दोलन पनि भनेपछि त थर्ड फोर्थमा आएको रहेछ नि जेनजी आन्दोलन त। भनेपछि यो चाहिँ षड्यन्त्र हो भन्ने त सुरुदेखि म भन्दैछु, आज त्यही चिज हो। अब यो कुन शक्ति हो त? रासपा होइन, जनता होइन भने कुन शक्तिले चाहिँ अहिले बालेन त्यहाँ अहिले प्राइम मिनिस्टर भइराख्नु भएको छ, त्यो 182लाई कुन शक्तिले ड्राइभ गरेर बालेनलाई चाहिँ समर्थन गर्न लगाएको छ, त्यो चाहिँ तपाईँहरूले खोज्नुपर्ने हो। मैले त सुरुदिनै भनिदिएको छु नि, जुन दिन यो आन्दोलनले 12 बुँदेलाई पुनर्स्थापित गर्यो त्यो दिनै भनिदिएको थियो कुन शक्तिले गरेको भन्ने कुरा त क्लियरै छ नि। जहाँसम्म तपाईँले रविको कुरा गर्नुभयो है, मैले सुरुदेखि भनेको थिएँ मोदीले चाहिँ भेट्दैन है, तर उनलाई रुलिङ पार्टीको हैसियतको सभापतिको हैसियतले बोलाएको हो नि त। त्यसो भए त शेरबहादुरलाई किन बोलाएन भारतले, ओलीलाई किन बोलाएन, प्रचण्डले किन बोलाएन? विपक्षी दल त उनीहरू हुन् नि त, सरकार गिराउनु पर्ने भएको भए होइन, बोलाएन, तर रुलिङ पार्टीको लागि बोलाए। त्यसपछि ठ्याक्कै एउटा वक्तव्य आयो, कसको? सरकारको प्रवक्ताको तर्फबाट, शिक्षा मन्त्रीको तर्फबाट, कि यो चाहिँ भिजिट जुन चाहिँ हो हाम्रो कन्करेन्सले भएको होइन, हाम्रो सहमति छैन भनेर त डिसोन गरिदिइसक्यो नि पार्टीलाई त,
सरकारकै प्रवक्ताले भनिसक्यो।
हो कि होइन? त्यसपछि अहिले यो आएको छ, यो आएर पनि रविको भ्रमण त रोकिँदैन। मैले तपाईँहरूलाई पनि, मेरो त म डेली नै कार्यक्रम गर्छु, तपाईँ हप्ताको एकपल्ट आउनुहुन्छ युवराज भाइ। मैले के भनेको थिएँ भने फर्स्ट उसलाई भेट्ने परराष्ट्र सचिव हो, उसले ब्रिफिङ गर्छ, त्यसपछि उसको कार्यक्रम पार्टी कार्यक्रम कार्यालयमा छ होइन, बीजेपीको हेडक्वार्टरमा छ, त्यहाँ पार्टीले कुरा गर्छ, पार्टी टु पार्टीको सम्बन्धको कुरा गर्छ। त्यसपछि अजित देवलले भेट्छ। अजित देवल त्यो मान्छे हो जो हरेक राष्ट्र प्रमुख या सरकार प्रमुख, जो राष्ट्र प्रमुख सरकार प्रमुख हुन्छ, इभन सीसँगलाई ब्रिफ गर्ने मान्छे उही नै हो, पुटिनलाई ब्रिफ गर्ने मान्छे उही नै हो, ट्रम्पलाई पनि ब्रिफ गर्ने मान्छे उही नै हो। त्यति पावरफुल छ। उसले सम्झाउँछ, बुझाउँछ, फकाउँछ, भएन भने हकार्छ, तर्साउँछ, अनि यहाँ लाइनमा आओ भनेर भन्छ। यो त स्पष्ट छ नि त।
त्यही त, त्यो त क्लियर छ नि। अब त्यो भारतसँगको सम्बन्धमा होइन सुधार ल्याउनको लागि नै रवि लामिछाने भ्रमणमा गएको भन्छन् एक थरी। तर एक थरीले के भन्यो भने भारतको इज्जत बचाइदिनको लागि गएको हो, भारतबाट त्यत्रो डेलिगेसन आउन खोज्दा पनि बालेन शाहले पर्सनल भेट नदिने, निमन्त्रणाकै लागि आउँदा पनि पर्सनल भेट नदिने भनिसके पछाडि भारत जुन हिसाबले चिडिएको छ र भारतको जुन हिसाबले मानमर्दन भएको छ त्यसलाई ब्यालेन्स गराउनको लागि रवि लामिछाने जाँदैछन्। रवि गएर पनि अब नेपालमा रासोपामा चाहिँ रासोपाभित्र बालेनको विकल्प खोज्न सक्ने हैसियत रवि लामिछानेसँग छैन भन्दैछन् कि।
विकल्प कसरी आउँछ म भन्दैछु त नि। यो जुन प्रतिवेदन आयो, मानवाधिकार आयोगको जुन प्रतिवेदन आयो, त्यसले स्पष्ट रूपले देखाइदिएको छ कुन शक्ति छ भने। अहिले यहाँ
शक्ति कुन छ भन्ने स्पष्ट रूपले देखाइदिएछ, तर ट्रिगरमा औँला चाहिँ बालेन शाहको हातमा पारिदियो।
छैन, छैन।
बालेन शाहले जति बेला चाह्यो त्यति बेला च्याप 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 समातेर अनुसन्धान गर्न पाउने भए भन्दैछन्।
You are wrong, you are wrong, you are wrong. त्यो कसको लागि गर्छ? त्यो तपाईँको त्यो शक्तिको लागि। उसको त कन्धा मात्रै हो, ऊ त फ्रन्टम्यान मात्रै हो नि त।
त्यो शक्ति त बाहिर आउन मिल्दैन नि, ऊ राजनीतिक रूपले बाहिर expose हुन मिल्दैन।
आइसकेको छ। No no, you are wrong, you are wrong. हेर्नुहोस् अहिले के छ भन्नुहुन्छ भने अहिले पावर चाहिँ को चाहिँ खेल कहाँ कहाँ भइराखेको छ भने अहिले वासिङटनमा पावरको खेल हुँदैन नि, अहिले कि बेजिङमा छ कि दिल्लीमा छ। हेर्नुहोस् यो सबै सिफ्ट यहाँ आएको छ। अस्ति
वासिङटन नै यहीँ आउँदैछ त, अहिले भर्खरै एकजना उपविदेश मन्त्री आउँदै हुनुहुन्छ त।
त्यही त म भन्दैछु त नि, त्यसमा म आउँला। तपाईँले भन्नुभन्दा मैले पहिले भन्यो भने तपाईँ बिचमा टोकिहाल्नुहुन्छ होइन।
प्लिज सर।
त्यो छ। हेर्नुहोस् अघि अहिले के भएको छ भनेदेखि चाइनाले बुझिसक्यो अब अमेरिका मेरो कम्पिटिटर होइन, मेरो कम्पिटिटर भारत र भारतको पछाडि भएको शक्ति हो भनेर बुझिसकेको छ। उसले पहिलो कदम के चाल्यो भन्नुहुन्छ भने पाकिस्तानको प्रधानमन्त्री यो शरीफ त्यहाँ जाँदाखेरि सी र शरीफले संयुक्त विज्ञप्तिमा कश्मीरको समस्या चाहिँ युएनको रेजोल्युसन अनुसार पहिलेको 1947 कि 48 को रेजोल्युसन अनुसार हुनुपर्छ भनेर चाहिँ उनीहरूले विज्ञप्ति निकालेको छ। भनेपछि चाइनाले त कन्फ्रन्टेसन गरिसक्यो। अहिले चाइनाको एउटा एकदम पावरफुल डेलिगेसन काठमाडौँमा छ अरे, त्यसलाई आउँदैछ अमेरिका। अब अमेरिका र चाइनाको भिडन्तमा हामी पर्ने भयौँ हेर्नुहोस्, हो कि होइन? अब त्यसमा बालेनको रोल के हुन्छ त्यो हेर्नुहोस् यहाँ। अब यो बजेटमै यसको सम्बन्ध बजेटमा पनि छ। हेर्नुहोस्, म तपाईँलाई त्यहाँ लाँदै थिएँ, तपाईँले यतापट्टि ल्याइहाल्नुभयो, यो सँगै मैले जोडिदिएँ। हामीलाई 12 खरब रुपियाँ चाहियो, 12 खरब रुपियाँ दिने को को छ त? एउटा World Bank, IMF, International Monetary Fund, Asian Development Bank, हो कि होइन? यो कसको कन्ट्रोलमा छ? अमेरिकन कन्ट्रोलमा छ, हो कि होइन? अब एउटा सबैभन्दा सजिलो र जहाँ पनि लगानी गर्ने चाइनाको एक्जिम ब्याङ्क छ, हाम्रो नेपालमा पनि भैरवा र पोखराकोमा एक्जिम ब्याङ्कको छ, हो कि होइन? ठुल्ठुला यहाँ पोखरा भैरवामा पनि छ एक्जिम ब्याङ्कको, होइन?
भैरवामा होइन होला, पोखरा मात्रै होला। एक्जिम ब्याङ्कको?
त्यो दुइटैको इन्चार्ज त प्रदीप अधिकारी हो नि त। पछि ऊ क्यानको डिजी भयो, त्यो डिजी हुनुभन्दा पहिले ऊ तिनवटा इन्टरनेसनल एयरपोर्टको संयुक्त रूपको इन्चार्ज हो क्या। त्यो सन्दीप गौतम डिजी हुँदाखेरि मैले एयरपोर्ट र फास्ट ट्र्याक चाहिँ आर्मीलाई दिलाउँदाखेरि त्यस बेला मसँग सन्दीपले नै बोलाएर चाहिँ दाइ म के अरे प्रदीपलाई चाहिँ यसको इन्चार्ज बनाइदिन्छु, तपाईँलाई सजिलो हुन्छ भन्यो। मैले त्यही कुरा प्रधानमन्त्री के अरे ओलीलाई भनिदिएँ, हेर्नुहोस् होइन, त्यस्तो पनि हुन्छ। तर त्यहाँ छ उनीहरूले 10 खरब दिएर यहाँ सबै प्रोजेक्ट ऊ आफ्नो हातमा लिन्छ। अब चाइनाले के गर्छ थाहा छँदैछ, अमेरिकाले वर्ल्ड ब्याङ्क र आइएमएफ र एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन दिलाइदियो भनेदेखि यहाँ के हुन्छ, तपाईँले पाकिस्तान हेरे हुन्छ। पाकिस्तानमा दुइटै कन्ट्रीको इन्भेस्टमेन्ट छ, त्यो त मान्नुहुन्छ तपाईँ। हामी त त्यसै पाकिस्तानको जस्तो यहाँ सिस्टम आउँदैछ भनेर अमरेशले त्यसै भनेको त छैन। अब त्यो स्थितिमा आएको छ, त्यसकारण पनि चिज चाहिँ खतरनाक छ। बालेन त एउटा त्यो मियो गाडेको मात्रै हो क्या, दाउनी गर्ने त गोरु त कि चाइनाबाट आउँछ कि अमेरिकाबाट आउँछ, कुरा चाहिँ त्यो हो। र जहाँसम्म तपाईँले रविको कुरा गर्नुभयो, भारतले रविको भिजिटलाई कुनै पनि यस्तो अपर्च्युनिटी दिँदैन कि भोलि गएर यो चाइना र अमेरिकाको पेलाइमा जब बालेन पर्छ त्यसको दोष भारतलाई देखाउने मौका चाहिँ दिँदैन। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नु,
भारत भ्रमणबाट फर्के पछाडि रासोपामा हलचल हुन्छ?
केही गर्नै पर्दैन। हेर्नुहोस् न, तपाईँलाई म भन्नु, अहिले ग्रे लिस्टमाबाट ब्ल्याक लिस्टमा जाने यो आयोगको जुन प्रतिवेदन छ त्यसले पनि ठुलो मद्दत गर्छ, किनभने कारवाही गरेन भने यहाँ दोषीलाई उन्मुक्ति दिने सरकार भन्छ। हेर्नुहोस्, कारवाही गर्यो भने मेन क्यारेक्टर नै एक्सपोज हुन्छ, मेन शक्ति नै एक्सपोज हुन्छ। यो हामी क्याच 96 भन्छन् नि, 36का आँकडामा हामी जकडिएको छौँ। हेर्नु, त्यसकारण यस्तो अवस्था आउँछ भनेर नै बालेनलाई जब प्राइम मिनिस्टर भए, मैले त सपोर्ट गरेको होइन नि बालेनलाई त, या स्वतन्त्र पार्टीलाई है। मैले यो पार्टी नै भएको छैन, पार्टी नभइकन तपाईँ रुल गर्न सक्नुहुन्न, डिसिप्लिन हुँदैन, बालेनलाई अप्ठ्यारो पर्छ, यो के अरे यो फ्रड हो भनेर, यो सिस्टम नै फ्रड हो भन्ने म मान्छे बालेनलाई भनेको होइन, यो षड्यन्त्र हो भन्ने कुरा म सुरुदेखि भन्थेँ। तर जब बालेन प्राइम मिनिस्टर भए, तपाईँहरू मेरो पुराना वार्तालाप, म अन्तर्वार्ता भन्दिनँ, म आफ्नो विचार राख्छु, म आफ्नो विश्लेषण राख्छु, म कसैको क्वेसनबाट म ड्राइभ हुन्न। म त्यतिखेर मैले के भनेको छु भने, जसरी भए पनि, जसले भए गरे पनि, कुन शक्तिको आधारले आए पनि त्यहाँ पुगी त सके, 52 लाख हाम्रो भोट त त्यहाँ हालिसक्यौँ हामीले, अब उनी हाम्रो प्रधानमन्त्री भए, यो ब्यागेज छोड्नुपर्छ रविले, के अरे बालेनले। र त्यो ब्यागेजको बोझ हटाउनको लागि एउटै उपाय छ, राष्ट्रिय सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय सहमति बनाऊ, त्यसले हाम्रो चाहिँ परराष्ट्र नीति र आर्थिक नीति चाहिँ एउटा राष्ट्रिय सहमतिमा बनाऊ भनेर मैले भनेको थिएँ। त्यो भयो भने त्यो यहाँ पुर्याउने शक्तिलाई पनि अगाडि आउन गाह्रो पर्छ, बालेनलाई गाइड गर्न गाह्रो पर्छ, बालेन पनि त्यसबाट स्वतन्त्र भएर अगाडि काम गर्न सक्छन्। त्यस कारणले उनलाई अब देशको समर्थन ल्याऊ भनेर भनेको थियो। र विदेश नीति चाहिँ हाम्रो नन इन्टरफियरेन्स, कुनै विदेशी शक्तिको हस्तक्षेप बिनाको हाम्रो विदेश नीति हुनुपर्छ भनेर त्यो घोषणा गर भनेर त मैले बारम्बार भनेको थिएँ। अब त्यो फेज अहिले सिद्धिसक्यो, अब 2 महिना हुन आँटिसक्यो, के भइसक्यो पनि होला मेरो विचारमा। 13 गते मन्त्रीमण्डलले शपथ लिएको, आज 15 गते हो, 2 महिना त भइसक्यो नि, हो कि होइन, क्रस भइसक्यो।
क्रस भयो,
त्यो पनि अब फेरि उनले गरेर गर्न सक्ने स्थिति म देख्दिनँ हेर्नुहोस्, किनभने अब धेरै काण्डहरू भइसके अहिले यो बिचमा यो 60 दिनमा।
Thank you very much sir.